मन्त्रिपरिषदको त्यो बैठकमा परराष्ट्र मन्त्रालयबाट प्राप्त प्रस्तावको आधारमा भएको निर्णय चाहिँ यो हो। निर्णय नम्बर 1, मन्त्रालय परराष्ट्र मन्त्रालय, विषयको संक्षिप्त विवरण यस प्रकार छ। मित्र राष्ट्रहरू चीन, अस्ट्रेलिया, रुसी महासङ्घ, दक्षिण अफ्रिका र श्रीलङ्कामा कार्यरत नेपाली आवासीय राजदूतहरूलाई सो पदको जिम्मेवारीबाट मुक्त गरी मिति 2081 भदौ 15 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। 2, मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, निर्णय चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका कार्यालय स्ल्यास कार्यक्रमहरूको लागि आर्थिक वर्ष 2081-82 का लागि आवश्यक राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै निर्णय नम्बर 3 परराष्ट्र मन्त्रालय अन्तर्गतको छ। परराष्ट्र मन्त्रालय चाहिँ निर्णयहरू चाहिँ देहायका देशहरूको लागि आवासीय नेपाली राजदूतको नियुक्तिको लागि सिफारिस गर्ने। 1, डाक्टर शङ्कर प्रसाद शर्मा भारत, श्रीकान्त रिजाल अस्ट्रेलिया, श्री नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, श्री रामकृष्ण भट्टराई श्रीलङ्का, श्री सनिल नेपाल स्पेन, शैल रूपाखेती जर्मनी, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, श्री चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बाहाम्पे दक्षिण कोरिया, श्री जङ्गबहादुर चौहान रुसी महासङ्घ, श्री रमेशचन्द्र पौडेल कतार, प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीन, श्री सुम्निमा तुलाधर डेनमार्क, डाक्टर नेत्रप्रसाद तिमल्सिना मलेसिया, श्री प्रकाशमणि पोखरेल पोर्चुगल र श्री रिता धिताल पाकिस्तान। त्यसै प्रकारले निर्णय नम्बर 4 रक्षा मन्त्रालयको प्रस्ताव हो। नेपाली सेनामा हाल ज्येष्ठता क्रममा रहेका बलाधिकृत रथी श्री अशोकराज सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम मिति 2081 4/25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै निर्णय नम्बर 5 यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव हो। निर्णय चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2081-82 का लागि राजपत्राङ्कित श्रेणी वा सो सरहका जम्मा 59 अस्थायी दरबन्दी स्वीकृत गर्ने विभिन्न प्रोजेक्टहरूको लागि हो यो। 6 चाहिँ नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका अधिकृतहरूको सरुवा गर्ने, यो प्रधानमन्त्री कार्यालयकै भइहाल्यो प्रस्ताव हो। श्री रामकृष्ण सुवेदी सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट सचिव सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा भएको छ। त्यस्तै श्री अर्जुन प्रसाद पोखरेल प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सचिव भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा हुनुभएको छ। त्यस्तै प्रकारले नम्बर 3 मा श्री मधुकुमार मरासिनी अर्थ मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँले उपराष्ट्रपति कार्यालयको सचिवमा सरुवा हुनुभएको छ। श्री गोकर्णमणि सुवेदी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ प्रमुखको रूपमा सरुवा हुनुभएको छ। त्यस्तै श्री सुरेश आचार्य खानेपानी मन्त्रालयको सचिव हुनुहुन्थ्यो, जल तथा ऊर्जा आयोगको सचिवालयमा उहाँ चाहिँ सरुवा हुनुभएको छ। त्यस्तै भरतमणि सुवेदी सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय कार्यरत हुनुहुन्थ्यो, त्यहाँबाट अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा हुनुभएको छ। त्यस्तै प्रकारले श्री प्रमिला देवी बज्राचार्य सचिव नेपाल ट्रस्टको कार्यालय अहिले चाहिँ सचिव खानेपानी मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री मधुसूदन बुर्लाकोटी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चाहिँ कार्यरत हुनुहुन्थ्यो सचिवको रूपमा, अहिले चाहिँ सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दुईजना सचिव हुने चलन छ, एउटा उद्योग सचिव, अर्को वाणिज्य र आपूर्ति। यो मधुसूदन बुर्लाकोटी चाहिँ सचिव चाहिँ वाणिज्य र आपूर्ति हेर्ने गरेर। डाक्टर रामप्रसाद घिमिरे अर्थ मन्त्रालयको राजस्वमा सचिव हुनुहुन्थ्यो, अहिले सचिव चाहिँ अर्थ मन्त्रालयको हुनुभएको छ। श्री किरण राज शर्मा सचिव रक्षा मन्त्रालयबाट सचिव राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा सरुवा हुनुभएको छ। श्री दिल्लीराम शर्मा राष्ट्रपति कार्यालयको सचिव हुनुहुन्थ्यो, अहिले लोकसेवा आयोगको सचिवमा सरुवा हुनुभएको छ। त्यस्तै रामकुमार श्रेष्ठ लोकसेवा आयोगमा सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा सरुवा हुनुभएको छ। गोपाल प्रसाद सिगदेल सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हुनुहुन्थ्यो, अहिले सचिव रक्षा मन्त्रालय होइन, सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। त्यहाँ पनि दुईजना सचिव रहने चलन छ, ऊर्जामा एकजना सचिव हुन्छ, जलस्रोत तथा सिँचाइमा चाहिँ अर्को सचिव हुनुहुन्छ। त्यस कारणले ऊर्जातर्फको सचिवमा सरुवा हुनुभएको छ उहाँ चाहिँ। श्री रामेश्वर दङ्गाल सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट रक्षा मन्त्रालयको सचिवमा सरुवा हुनुभएको छ। मुकुन्द प्रसाद निरौलाजी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव हुनुहुन्थ्यो, त्यहाँ कार्यरत हुनुहुन्थ्यो, अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा हुनुभएको छ सचिवको रूपमा। सरजु कुमार वैद्य सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राकृतिक प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्रमा सरुवा हुनुभएको छ, अर्थात् राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख अधिकृत रूपमा सरुवा हुनुभएको छ। नारायण प्रसाद शर्मा हुमागाई सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट राष्ट्रपति कार्यालयको सचिवमा उहाँ चाहिँ सरुवा हुनुभएको छ। केशव कुमार शर्मा बिडारी सचिव जल तथा ऊर्जा आयोगको सचिवालय, सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री राम आधार शाह राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख अधिकृत रूपमा क्रियाशील हुनुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो, अहिले नेपाल ट्रस्टको कार्यालयमा सचिवको रूपमा सरुवा हुनुभएको छ। त्यस्तै प्रकारले घनश्याम उपाध्याय सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा हुनुहुन्थ्यो, अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवमा सरुवा हुनुभएको छ। श्री दिनेश कुमार घिमिरे सचिव वाणिज्य तथा आपूर्ति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वाणिज्य र आपूर्ति हेर्ने गरेर सचिव हुनुहुन्थ्यो उहाँ चाहिँ, अहिले उहाँ चाहिँ अर्थ मन्त्रालयको राजस्व सचिवको रूपमा सरुवा हुनुभएको छ। 22 श्री राधिका अर्याल सचिव उपराष्ट्रपतिको कार्यालयमा हुनुहुन्थ्यो, अहिले चाहिँ सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा हुनुभएको छ। 7 नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 8 नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम देहायका व्यक्तिहरूलाई देहायको प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 बागमती प्रदेश श्री दीपक प्रसाद देवकोटा कैलाली। 2 लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा श्री कृष्णबहादुर घरती मगर रोल्पाबाट हुनुहुन्छ उहाँ चाहिँ। 3 कर्णाली प्रदेशको प्रदेश प्रमुखमा यज्ञराज जोशी बझाङ हुनुहुन्छ। हाम्रो अस्ति 14 गते बसेको मन्त्री परिषदको निर्णयहरू यिनै हुन्। साथीहरू, यो सञ्चार तथा सूचना मन्त्रालयद्वारा चाहिँ नियमित रूपमा आयोजित यो नेपाल सरकारको प्रवक्ताको कार्यालय भन्नु पर्यो, यो सञ्चार तथा प्रविधि मन्त्रालय। यहाँ आएर चाहिँ हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएकोमा सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो निर्णयहरू नै 8वटा निर्णयहरू हुन्। धन्यवाद।